कुखुरा चाहिँ लाला जस्तो लागिरहेको। ए कुखुरा होइन, पैसा कहाँ कुखुरा, झन्डै कुखुरा लगिदियो यार। के भएछ यहाँ बाइक चाहिँ? झर्छ होला हौ तलतिर आएर। अनि तलतिरको चाहिँ मान्छेहरू चाहिँ यस्तो डेन्जर छ क्या आज चाहिँ, बाटोभरि पुरै मान्छे देख्न सक्नुहुन्छ क्या, जुलुसै जत्तिको छ।
ए लिइसक्यो हौ झर्नाबाट।
ओइ बाइक त खोलखाल भइसकेको छ त केटा हो, के हो नङ्गा बनाइसकेको छ त बाइकलाई। बल्ल हाँस्यो नि त। सो बाटो चाहिँ अब यस्तो लफडा आइसकेको छ कि अब यहाँ बाटो चाहिँ त्यो दामी लाग्यो है मलाई चाहिँ यार। बाटो चाहिँ सरल स्टाइलमा होइन बाइकहरू कुखुरा बोक्दै लाग्दैछौँ हामी चाहिँ है। कुखुरा बोकिवरी 350को है मात्र। पुरै बाढी आइसक्यो यार खोला यहाँ। ए जाडोले त यार कामिसक्यो भने। So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine. अनि म पनि सन्चै छु। ओ खोइ धुवा उडाउ देखाउ न, धुवा चाहिँ देखाउ न। यसको चाहिँ डेन्जर धुवा उड्दो रहेछ। इन्जिन गयो क्या, एक बटार नदामी देखिन्छ। अघि त डेन्जर आएको थियो त पर त। पुरा पुरा भन्ने देखिन्छ। अनि कडा छ कडा। हाम्रो यहाँ पठान्छु, हाम्रो यता दाइ होइन, ठिक छ नि? ए गाउँबाट आइयो त मजाले। कस्तो भयो त यात्रा, यसो सुनाइदिउँ नि त हाम्रो भ्युवरलाई पनि।
गाउँमा फेरि राम्रो गर्मी थियो।
गर्मी धेरै छ है यता, ठिक छ ल। यता हाम्रो छोटु सर के छ छोटु सर, चट्ट ह्यान्डसम लुक्समा है आज छोटु सर।
यता त ठिक छ।
अनि यहाँ चाहिँ हाम्रो मेन्टेनेन्स पनि काम हुँदैछ आज चाहिँ। के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो यो एक्सिलेटर तार चाहिँ एउटा चुट्टेको थियो, एउटाले मात्रै काम गरिरहेको थियो अहिलेसम्म। त्यो आज फाइनल्ली चेन्ज गर्ने टाइम आइसकेको छ यसको होइन। अब यहाँ खोलखाल गर्ने काम हुँदैछ हाम्रो चाहिँ। त्यस्तै त्यस्तै भइरहेछ आजको भ्लग चाहिँ। अब कार्यक्रमहरू यस्तै यस्तै भइरहेछ होइन, ग्यारेजतिरबाट सुरु भइसकेको छ भ्लग। अनि त्यही हो, आज चाहिँ सर्ट राइड पनि गइन्छ जस्तो लागिरहेछ। अब खाना खाएको छैन, अब खानासाना खाउँ। आज चाहिँ बिहानै भइरहेछ क्या, 9 9:30 भइसक्यो। सो खानासाना खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ यसो सर्ट राइडतिर। अब कहाँ जान्छौँ के गर्छौँ भनेर चाहिँ एकछिनमा थाहा भइहाल्छ। सो भिडियो चाहिँ हेर्दै गरौँ होला। अनि यहाँ बाइक साइक चाहिँ हालत यस्तो छ ध्वस्त होइन, ल यस्तै छ ल। यसो सर्ट पारामा चिया सिया पनि हान्दै, अनि यताको माहौल के भइरहेछ काम, यता बाइक चाहिँ के भइरहेछ कि हेरौँ न त। ओइ बाइक त खोलखाल भइसकेको छ त केटा हो, के हो नङ्गा बनाइसकेको छ त बाइकलाई। अनि तार हाल्नलाई यस्तो झ्याउ छ है, ट्याङ्की स्याङ्की सब खोल्नु पर्दो रहेछ क्या अब।
सबै निकाल्नु पर्छ नि।
लफडा लफडा। खोइ त्यो तार, हाम्रो तार चाहिँ कहाँ छ? तार निकाल्न त खोइ देखाइदिउँ ल यहाँ। सो तार सार पनि हेरौँ। अब मेन हामीले हाल्न आँटेको चाहिँ यो हो होइन, दुइटा डबल तार, डबल तार लाग्छ, त्यही भएर चाहिँ एउटाले काम गरिरहेको छ, त्यो पनि छुट्टी छ।
यो तार डबल तार लाग्छ यसमा।
तर दुइटै फेरिदिउँ भन्ने कुरा हो होइन। अब फेरेको बेलामा खोल्न आउन झ्याउ चाहिँ एकैचोटि खोलेको बेलामा सब फेर्दा राम्रो, त्यही भएर चाहिँ यस्तो काम भइरहेछ।
सबै राम्रो हो।
कुन चाहिँ रहेछ चुटेको हेर त, चुटेको त यिनीहरू छ क्या हो? ए जाने गइसकेको रहेछ नि।
यो गइसक्यो त्यो।
यस्तो भएर चाहिँ यो चाहिँ त्यही भएर चाहिँ अर्को त ठिक छ,
यो त ठिकै हो।
ठिक छ, ठिक छ, तर अब फेरेको बेलामा सबै फेरिदिउँ होइन।
फेरि अँ।
ल ठिक छ ल। कामसाम चाहिँ मस्त भइरहेछ। यसो सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यसो सब्सक्राइब हानिदिउँ साहिल न्यू टिभीमा सबैले। काम डरै भइरहेछ। गीत चाहिँ फेरि कडा छ है केटाहरूको, गीतको साथमा होइन काम। ल ठिक छ, ठिक छ ल। यसो चिया सिया खाँदै गरौँ अब हामी चाहिँ। अब आजको राइड हेरौँ। गागल फेदीतिर जाने कुरा भइरहेछ कि म नि अब खासै त्यता त गएको छैन। हाम्रो एकजना दाई हुनुहुन्छ कि, हाम्रो अजय दाई हुनुहुन्छ यता हाम्रो भद्रकालीको। त्यहाँको दाईले चाहिँ के छ के छ ल भाइ पनि गइदियो। ल हाम्रो अजय दाईले चाहिँ जाउँ भन्ने हुनुहुन्छ घुम्न। अब हेरौँ अब माहौल कस्तो हुन्छ। गागल फेदीतिर राइड हुनसक्छ आज चाहिँ, त्यही हो।
One eternity later.
So guys finally अब चाहिँ म घर सर पनि आएर होइन, चट्ट खानासाना पनि खाएर अब चाहिँ निस्किँदैछु अब हाम्रो राइडतिर होइन।
त्यही त हो, बाहिरको माहौल चाहिँ यस्तै छ, पानी पर्ला जस्तो चाहिँ भइरहेछ, त्यही भएर चाहिँ रेनकोट सेनकोट पनि बोकिसकेको छ। त्यही त हो नि, पानीले फेरि समस्या हुन्छ। सो अनि त्यही हो, अब अजय दाइले नि फोन गरा गरे हुनुहुन्थ्यो कि ढिलो भइसक्यो भाइ चाँडो आऊ आऊ भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ अब अलिक हतार हतारमै निस्किसकेको छु। त्यही हो, हाम्रो भुन्टु डन पनि अगाडि यहाँ। है के भयो, आइज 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 भुन्टु डन। माम खाइ खाएन, भाउजूले पनि खाना खाएको छैन जस्तो लाग्यो। त्यही हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ, हाम्रो अजय दाइकोमा पुगेर भेट्नु पर्ला अब चाहिँ साथीहरू। त्यही हो ल। सो फाइनल्ली म चाहिँ कहाँ आइसकेँ भन्दाखेरि हाम्रो अजय दाईको पसलमा आइसकेँ। दाईको पसल चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ, कुकु एन्ड अजय खाजा घरमा टक्क। त्यही हो, अब चाहिँ अब बाइक साइक पनि यहाँ देख्न सक्नुहुन्छ रेडी भएको छ। यो एक्सिलेटर तार सार फेरिसकेका छौँ हामीले चाहिँ। यसको लागि पनि झन्झट रहेछ नि, यो ट्याङ्की स्याङ्की सब खोल्नु पर्दो रहेछ। सो हल्का टाइम लागिहाल्यो त्यहाँ पनि। अनि हाम्रो अजय दाई खोइ त यार, अजय दाई ल, हाम्रो अजय दाई आउँदै हुनुहुन्छ, फेरि पनि welcome छ भ्लगमा। हो कुन्टु हेलो गर ल, हेलो खोइ हेलो गरेको, हेलो के भयो?
हेलो भन्दै, हेलो हेलो
ल हाम्रो चाहिँ कुन्टु सानो यहाँ हेर त, के भयो खोइ हाँसेको खोइ? खुसी खुसी लाउने बल्ल हाँस्यो नि त। ल त्यही हो, ल अजय दाई पनि अब रेडी हुँदै हुनुहुन्छ होइन। दाजुभाइ आज चट्ट राइडमा जाने कुरा छ, त्यही हो गागल फेदीतिर जान्छु म आज चाहिँ, त्यही हेर्दै गर्नु होला। अब दुईजना राइडमा गइन्छ, गोप्रो नभएपछि समस्या छ। अनि बाइकको चाहिँ लुक्स चाहिँ यस्तो छ, एकचोटि देखाइदिउँ। अनि धस्त चाहिँ धस्तै छ कि, अघि धुनु पऱ्यो भनेको फेरि अब भरे त्यस्तै हुन्छ हिलोले, त्यही भएर चाहिँ नदिकन यत्तिकै हिँडेको हो कि। अब भरे आएर एकैचोटि वास हान्नुपर्छ। त्यही हो, त्यही त हो, गाह्रो छ। यसलाई पनि देखाउँछु म। यहाँ चाहिँ यस्तो रहेछ। ए भाउजू त अनि भ्लगमा पुरै यहाँ कपडा धुँदै हुनुहुँदो रहेछ पुरै। ठिक छ ठिक छ, ल हेलो गरिदिनु नि त ल भ्लगमा चाहिँ, ल हेलो गर्दै हुनुहुन्छ पुरै। आएर चाहिँ लुगा सुगा धुने कार्यक्रम भइरहेको रहेछ यहाँ चाहिँ होइन। त्यही हो, अब चाहिँ निस्किनुपर्छ। त्यही हो, अलिकति हतार हतारै भइसक्यो, कति 12 बजिसक्यो होला। एक सय घुम्दैछ अब चट्ट अगाडि चाहिँ हाम्रो अजय दाई राइडर राइट। ल त्यही अब चाहिँ दाजुभाइ निस्किसकेको छौँ यसो राइडमा है त। अब आज कहाँ कहाँ पुगिन्छ थाहा छैन, हेर्दै गर्नु पर्ला। ल ओ बोलाउँदै हुनुहुन्छ एउटा, के भयो? त्यही आजको वेदर चाहिँ अब पानी चाहिँ पर्दैन जस्तो लाग्यो हेर्दा चाहिँ, तर भर छैन पानीको, जोस भरतिर चाहिँ पानी पर्न सक्छ होइन त। अहिलेसम्म त ठिकै छ वेदर, चिलै छ। चट्ट यो चाहिँ हाम्रो भद्रकाली एरिया, बुढानीलकण्ठ भद्रकाली। त्यही हो, दाइको पसल पनि अब देखिहाल्नुभयो, आउनु होला कोही कोही यसो खाजासाजा खानलाई चट्ट होइन। सो फाइनल्ली अब चाहिँ हाम्रो राइड सुरु भइसकेको छ। अनि अर्को हाम्रो साथीहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ गइसक्नु भएछ। अब भेट हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, अब हेर्दै जाउँ। हामी दुईजना चाहिँ लागिसक्यौँ हाम्रो भाइरल रोडको बाटो हुँदै, यताबाट अब गोकर्ण निस्केर जान्छौँ होला हामी चाहिँ। त्यो हेर्दै गरौँ, अब एउटा सिनेमेटिक हेरौँ होला मिठो। ल त्यो चट्ट पारामा दामी भ्यूको साथमा सानो हाम्रो चाहिँ ब्रेक थियो दाजुभाइको यहाँ चट्टै खोकसोक हान्दै। त्यही हो, यात्रा चाहिँ टाढै छ, हामी चाहिँ यसो सानो ब्रेक लिइरहेको थियौँ कि अब होइन, राइड त्यत्रो हानेपछि यसो ब्रेक लिँदै जाउँ भन्ने कुरा हो, हतार छैन। त्यही हो, भ्यू चाहिँ मजाको छ, जोस हेरिरहेको छौँ चट्ट। यहाँको के होइन, अझै देखिन्छ होइन दाइ, परको बाँकी नै छ भ्यू त। ल त्यही हो, हेर्दै चाहिँ गरौँ साथीहरू, सब्सक्राइब पनि हानिहालौँ नहान्नेहरूले चाहिँ।
छिटो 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 अलि
त्यही हो, लागिदिउँ अब त्यसो भए, अब निस्किनै पर्छ अब है त। ल सो बाटो चाहिँ अब यस्तो लफडा आइसकेको छ कि अब यहाँ चाहिँ क्या बाटो त जस्तो रहेछ नि त, यहाँबाट चाहिँ पिच रहेछ ल, हल्का हल्का बाटो चाहिँ जस्तो रहेछ साथीहरू यार। यहाँ
यो अस्ति डोजर लिएर आएर हो क्या।
डोजरले गर्दाखेरि समस्या, यस्तै बनाएर त यहाँ भइहाल्छ नि, रमाइलो छ। जस पहिलाभन्दा चाहिँ धेरै बनिसकेको छ बाटो चाहिँ यहाँ होइन। अब।
अलिकति त्यहाँ चाहिँ बनाउनु पर्ने भएछ, त्यही भएर सजेसन चाहिँ यही छ।
होइन
नि, के बनाउँदै थियो क्या? खानेहरू हो कि बा? यो अन्डरग्राउन्डमा थियो बन्द रहेछ त। राइट। दामी दामी ठाउँतिर आइपुगिसक्यौँ हामी चाहिँ। पछाडि हरियाली एकदम होइन, नेचर साइड साइडमा चाहिँ हरियाली छ कि एकदम दामी। अनि बाटो पनि यस्तै छ, यो डाँडा काँडा चाहिँ दामी छ साइड साइडतिर है। राइड चाहिँ कडा गइरहेको छ राइड चाहिँ। ढाड साड त दुखेको छैन नि दाइको? ढाड साड त दुखेको छैन नि ढाड?
ढाड त दुखेन, गर्दन चाहिँ दुख्यो।
गर्दन चाहिँ है, गर्दन हाततिर नि प्रेसर पर्छ कि अलिक। गाडी हुन्छ अब गाडी चलाउनु चाहिँ। बाटो चाहिँ जे होस् दामी लाग्यो है मलाई चाहिँ यार। बाटो चाहिँ सरर स्टाइलमा होइन, मिठो रहेछ बाटो। अगाडि।
मेलाको लागि भिड लाग्यो यार।
हजुर?
त्यहाँ मेलाको लागि भिड लाग्यो।
ए, यता चाहिँ मेला सेला नि भइरहेको रहेछ तर है। अब यसो मिल्यो भने हेर्नुपर्छ भित्रतिर। हेरौँ अब। मेला लाग्ने ठाउँ चाहिँ कता हो मेन चाहिँ? माथि नै हो। मान्छेहरूको यहाँ अब भिडभाड देखिन सकिन्छ। त माहौलै अर्कै छ हौ। ओ, लाग्यो, लाग्यो, लाग्यो। लाखे आइदियो त नि यार। आम्मा। लाखे त के हो? लाखेलाई पैसा 20 रुपियाँ दिउँ क्या हो? 20 रुपियाँ चाहिँ दिनु पर्यो लाखेलाई। दिन्छ भाइ। यो लाखेलाई दिनुपर्छ जस्तो छ पैसा अब। डान्स हेरेर आएको त क्या एकछिन। गोडा, गोडा, गोडा। ल। आइ, ल। माल यहाँ त अनि यता त डह्रो हुँदो रहेछ त यार। मान्छेहरूको भिड चाहिँ डह्रै देख्न सकिन्छ कि अब यहाँ। हामी साथी पनि छ त हौ।
बवाल छ। 6,000, 6 लाखजना
6,000? ए, तेरि यहाँ त अनि डह्रो रहेछ नि त मेला त। ए, तेरि यहाँ त। ए, माहौल त डेन्जर छ यहाँ त। अनि के भयो यता त? यताबाट हाल्नु भन्छ।
हालिदिउँ यताबाट।
जाम त डह्रै छ त अगाडि। राइट। त्यो जाम चाहिँ किन भएको भन्दा चाहिँ यहाँ बाइकै स्टार्ट भएन रहेछ दाइको चाहिँ। लफडा भइरहेको रहेछ नि यहाँ। जाम कसरी भयो भनेर चाहिँ। राइट। के भएछ यहाँ बाइक चाहिँ? झर्छ होला हौ तलतिर आएर। स्टार्टै अफ भयो के भयो? समस्या भयो त, समस्या। घाम पनि फेरि दामी लागिरहेको छ क्या आज यार। खुलो, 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 ल। फाइनली चाहिँ हल्का अब सानो ब्रेक लिँदैछौँ फेरि पनि।
दिदी त आज भिड रहेछ त। दिदी
भिडभाड छ आज,
दुइटा चिया बनाइदिनु न।
भिडभाड छ यतातिर चाहिँ आज। आमामा, उताबाट चाहिँ देखाइदिउँ न। ए कडा कडा ल राइट, रमाइलो भयो नि दाइ।
है
दुःख चाहिँ दुःख भयो, गाह्रो छ होला। आहा, छ टपमा चाहिँ आइयो, तर अलिकति घाम चाहिँ डरै लागिरहेछ टपमा चाहिँ, फेरि धेरै गर्मी। ल यहाँ छतमा चाहिँ बबाल रहेछ ठाउँ चाहिँ, तर घामले चाहिँ अलिकति ऊ तल कराइरहेछ पुरै ड्याङ ड्याङ
कस्तो मजाको छ है।
कहाँ हो तलतिर कराइरहेछ हो। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो छ ल, राइट कडक छ नि भ्यू त, मारो मारो मारो। फाइनल्ली चिया चाहिँ आइसकेको छ।
धेरै बेरपछि हाम्रो
धेरै बेरपछि, धेरै बेरै बस्यो अब घाम ताप्दै। अब चाहिँ आइसकेको छ, चिया सिया हान्नु। सो गाइस त्यही हो, चिया सिया खाँदै बसिरहेको छौँ। अनि तलतिरको चाहिँ मान्छेहरू चाहिँ यस्तो डेन्जर छ क्या आज चाहिँ, बाटोभरि पुरै मान्छे देख्न सक्नुहुन्छ क्या, जुलुसै जतिको छ।
ए लिइसक्यो हौ झर्ना लाएको।
त्यस यता चाहिँ आज के मेला भन्दो रहेछ क्या, मेला सेला दह्रो लागिरहेको रहेछ क्या यहाँ। 2-3 दिन भएछ मेला लागेको चाहिँ। सो आज चाहिँ लास्ट दिन जस्तो लाग्यो मेलाको। मान्छेहरू चाहिँ यस्तो भिडभाड छ कि बाटो पुरै जाम छ क्या तल, यस्तो छ क्या यहाँको चाहिँ। अब आज झन् टाइमिङमा चाहिँ आएछौँ हामी, जस राम्रै टाइममा आएछौँ आज चाहिँ होइन। मेला सेला पनि यसो हेऱ्यो अलिकति, यस्तै यस्तै भइरहेछ। अब बिस्तारै चाहिँ निस्किनुपर्छ, अब हेर्दै गरौँ। सो चिया सिया खाएर चट्ट निस्किसक्यौँ हामी चाहिँ। अब एकछिन माथिसम्म यसो के छ यहाँ माहौल यसो हेर्न जाँदैछौँ दाजुभाइ चाहिँ। अब त्यहाँबाट अलिक भ्यू दामी देख्छ जस्तो लाग्यो, यसो के छ यहाँ हेरौँ अगाडि गएर चाहिँ। त्यही हो, अब यहाँ राइडर दाईहरू एकदम रेडीमा चढिदिउँ ल। माथि नि बबाल छ होला दाइ ठाउँ चाहिँ होइन, यसो हेर्न जाउँ न त के रहेछ यत्रो। अब यहाँसम्म आयो, यसो माथिसम्म गइदिउँ भनेर हो खासमा चाहिँ। ल ए बाटो चाहिँ ल खल्टाङ खुल्टुङ छ अलिअलि, यस्तै त हो गाउँतिरको बाटो अब होइन, अलिक विकसित भइसकेको छैन माथिसम्म चाहिँ।
अलिकति अलिकति यहाँ माथिबाट
ए माथिबाट चाहिँ बित्छ, ए ल ठिक छ, अलिकति चाहिँ बाटो अब यस्तै छ।
पिच्छ।
सो गाइज अब यहाँ माथिसम्म आएको थियौँ, यहाँ चाहिँ अब बाटै रहेन रहेछ कि, अब यहाँबाट के जानु भनेर चाहिँ अब फर्किँदैछौँ हामी होइन। त्यही त अब यहीँसम्म चाहिँ हाम्रो यात्रा चाहिँ आजको जस नयाँ ठाउँ घुमियो, नयाँ ठाउँ एक्सप्लोर गरियो भनौँ न अब होइन। त्यही त हो, अब देखिहाल्नु होला तपाईँले यहाँको कस्तो छ यहाँको ठाउँ चाहिँ भनेर। अनि अब लाग्नु पर्ने हुन्छ घरतिर, त्यही हो दाइले यहाँ बाइक घुमाउँदै हुनुहुन्छ। अब चाहिँ घरतिर लाग्नुपर्छ साथीहरू, अब तलतिर पुगेर भेट्नु पर्ला अब। ल
अरे ठुलो ढ्याप्प गरेको
सो गाइस हामी चाहिँ यहाँ बाटोमा अब यहाँ कुखुरा सुखुरा निकाल्ने काम भइरहेछ। एउटा लाने भन्दै हुनुहुन्छ, सस्तोमा रहेछ क्या, 350मा रहेछ होइन। ठुल्ठुलो छ नि यहाँ कुखुरा त, देख्न सक्नु।
रातो सेतोवाला सेतो हाल्नु भने सेतो।
ए सेतो सेतो हाल्यो, सेतो कलरको हाल्दैन अरे, सेतोवाला चाहिँ हाल्दैन अरे। ल 350 रे ल कुखुरा सुखुरा। ल कसैलाई चाहियो भने चाहिँ अब आउँ, यहाँ चाहिँ दामी छ क्या।
हानिदिउँ हानिदिउँ।
यही हो 350को। ल ए कता गयो?
लाउनु ल।
ल 350 मात्रै, 350 मात्र, 350मा है यो चाहिँ।
आज होला न
आज यसको अब के हुन्छ खै। ल 350।
भाइरल हुन्छ।
ल दाइ के भन्ने नि त यहाँ?
हेलो हेलो, ल सबैलाई होलसेल उसमा शुभकामना छ है यहाँ।
सबैलाई welcome छ, आउँ है 350मा, कागेश्वरी मेलामा 350मा मात्र 350। ल धन्यवाद छ दाइ। ल ल सबको दाइकोमा आइदिउँ यसो बाटोमा दिएको हो भने। अब यसलाई बोकेर जाउँ। आज त के हो कुखुरा लिएर गयो त, गाह्रो छ गाह्रो।
कुखुरा सुकुरा लिएर चलिदिनु पर्ने हुन्छ। यहाँ लु हाम्रो दाइकोमा नि आइदिउँ सबले। यसो बाटोमा कतै देखिहाल्नु भयो भने दाइकोमा लिइहाल्नु होला। 350मा सस्तोमा कुखुरा आयो एउटा थम्बनेलको लागि। ल 350, 350 मात्रै, 350। कुखुरै उठायो त हौ दाइ आज त, के हो कन्टेन्ट त आज कन्टेन्ट डरै भइरहेछ त। कुखुरा सुकुरा लगाएर अरे अब यसको काल हुन्छ अब। यहाँ चाहिँ साथी हो के हो यस्तो सिल्भर म्यान के देखिन्छ हौ आज त। हामी सामी पनि डरै छ। गाह्रो भयो। ए हामीहरू हेर्नु मामा ए बडा बडा यतिको चाहियो नि त। फेरि माहौल अर्कै छ अब। लाग्ने साके यसलाई त अघि पैसा दिएको त हौ हामीले आउँदा, अघि दिएको हामीले। ए छोड्दै छोड्दैन त्यसले त यार, छोड्दैन जस्तो लाग्यो यसले अब। ल पक्नु है। कुखुरा चाहिँ लाला जस्तो लागिरहेको। ए कुखुरा होइन, पैसा कहाँ कुखुरा, झन्डै कुखुरा लगिदियो यार, लफडा गरिदियो त यार। बाई बाई, कुखुरा पो जान्छ त यार। ए झन्डै कुखुरा लगिदियो यार लागेले। सो चट्टपारामा कुखुरा बोक्दै लाग्दैछौँ हामी चाहिँ है। कुखुरा बोकिवरी 350को है मात्र। कुखुरा चाहिँ दामी छ। त्यो राइट चाहिँ बाबाले भ्लगमा कुखुरा चाहिँ हो राइट। त्यो अघि बिहानको हिलोमा चाहिँ यहाँ डेन्जर भइरहेको रहेछ यार,
ल
लफडा भएछ त। अघि बिहान त ठिकै थियो होइन, त्यो लिनुपर्ने हो क्या हो।
अँ खुट्टा टेक्नु पर्छ होला।
पक्नु है त, म त्यहाँ अगाडिबाट खिच्छु। बाटो त धस्ता भएछ नि, बिस्तारै आउनु त, म खिचिदिन्छु। यहाँ त सङ्घर्ष दह्रै भयो त हौ, कुखुरा बोकेर बाटो नि अब यस्तो गुरुरु लगाऊ भने त जान्छ दाइ, खुट्टा चाहिँ टेक्नुपर्छ जस्तो लागेको छ। यहाँ त बाटो त धस्ता रहेछ नि। गुन्नु लान्न नरोकिकन, बाटो चाहिँ धस्तो रहेछ क्या।
One eternity later.
त्यो पानी परेर चाहिँ ल्याङ भइरहेको छ बाहिर चाहिँ। खासमा दाइकोमा चाहिँ चिया खाँदै हो, चिया सिया खाँदै ब्ल्याक टी होइन। पानी परिरहेको छ डेन्जरै बाहिर त, देख्न सक्नुहुन्छ है,
डेन्जर पानी पऱ्यो।
डेन्जर परिरहेको है। लफडा भइरहेको छ। चिया सिया चाहिँ खाँदै बसिरहेको छौँ मस्त पारामा। यहाँ देख्दैन रहेछ फेरि, यहाँ चाहिँ बाढी पहिरो डह्रो आइसक्यो।
बाटोमा बाढी आइसकेको छ।
तपाईँ त्यहाँ आउनु त ल छाता ओढेर जाँदैछौँ हामी चाहिँ, बाढी कत्रो छ हेर्न लागेको छौँ। ए साँच्चीकै यार ठुलो रहेछ त, यहाँ चाहिँ देख्दै देख्दैन यार, डेन्जर ठुलो बाढी आइरहेको छ क्या माथिबाट। ए बगाउन आँटिसक्यो बाइक यार फेरि। बाटो हो कि खोला हो यार यो, बाइकै बगाउन आँटिसक्यो अब। ल घर पो कसरी जाने भयो त यार अब। ए लफडा भयो नि यार, बाढी आयो त यार यहाँ त। ए त्यो
हजुर
ओ घरमै ल छिटो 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 ल। यहाँ चाहिँ हल्का हेल्प गर्दै ब्रोलाई चाहिँ भिज्यो भिज्यो पुरै, हालिहालौँ हालिहालौँ रन गर्दै पुरै बाढी आइसक्यो यार खोला यहाँ। ए जाडोले त यार कामिसक्यो भने खोला चाहिँ डह्रो छ यार चाहिँ, अब बाटोमै खोला आइसक्यो। ल ल तर बिस्तारै ल, यहाँ चाहिँ अब गाह्रो छ। ए
बाढी।
यति गाह्रो।